सम्पत्ति मर्ने बेला कसैले लाने होइन, जति नै धन भए नि रित्तो हात जाने हो, बाचुन्जेल खाने हो। त्यही भएर अब अंश मुद्दा परिसक्या, मेरा भाग आउने दिनु। यसरी तातो रिस गरेर नबस्नु। बैशाखी भात चिटो बल्ल बल्ल यताउता बनाइदिएको, त्यही टेकेर पेटी पेटी हिँडेर
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू आज म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। साथीहरू आखिरमा नि के साथीहरू सुकुमायाको मात्रै निर्णय हो कि साथीहरू भुन्टीको पनि निर्णय हो त साथीहरू भूपेन्द्रबाट लिनुपर्ने अंश? पक्कै पनि साथीहरू अहिले त हामीले भुन्टीकै मुखबाट सुनिसकेको छ कि साथीहरू अब भने लोभ नगरिकन मलाई अंश दिनु भनेर भनेका छन्। के अब साथीहरू अब भने भुन्टीलाई अंश दिइसकिसकेपछि साथीहरू के अब भने यता भुपेन्द्र भने अब कङ्गालपति त कतै हुने होइन साथीहरू। पक्कै पनि साथीहरू अब भने भूपेन्द्रलाई भने तनावमाथि तनाव बढेको हामीले देख्न सकिन्छ साथीहरू। र साथीहरू तपाईँहरूलाई आजको भाग के कस्तो लाग्छ प्रतिक्रिया दिनु। आजको भाग भने साथीहरू एकदमै साथीहरू इन्ट्रेस्टिङ बनेको छ है त।
राम्रोसँग जानु।
साथीहरू हामीले भुन्टीको तर्फबाट हामीले बुझ्न सकिन्छ कि साथीहरू अब भने भुन्टीले पनि अब भूपेन्द्रलाई छोड्ने निदो गरिसकेका छन् साथीहरू। भूपेन्द्रले साथीहरू बुझ्दै नबुझिकन साथीहरू भुन्टीले यति ठुलो आरोप लगाएका थिए साथीहरू। तर साथीहरू त्यति धेरै सधैँ सधैँ आइसकिसके पनि साथीहरू तर भने भूपेन्द्रले बुझ्न सकेनन्। पक्कै पनि साथीहरू भुपेन्द्र भने सम्पत्तिप्रति कति लोभ लाभ गर्दै रहेछन् त भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ। उता सम्पत्ति दिनुपर्छ भनेर साथीहरू भूपेन्द्रले भुन्टीलाई म डिभोर्स दिन्न भनेर भनेका छन् साथीहरू। पक्कै पनि साथीहरू अब भने सुकुमायाले के गरे त साथीहरू एकदम सही गरे या गलत गरे त साथीहरू यता भुन्टीलाई अंश दिएर अनि भूपेन्द्रसँग डिभोर्स गराएर के लाग्छ साथीहरू? भुन्टी भूपेन्द्रको डिभोर्स भएको राम्रो या मिलन भएको राम्रो त साथीहरू तपाईँलाई जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिँदै जान नभुल्नुहोला। तपाईँको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
भुन्टीले अझै पनि मलाई उस्तै माया गर्छे। भुन्टी र मलाई छुटाउनलाई यहाँ ठुलै चलखेल भइरहेको छ। यो सब यही दाजु बनाउँदाको काम हुनुपर्छ।
हो दिदी, मलाई पनि त्यस्तै लाग्छ। नत्र त्यस्तो अवस्थाको मान्छे मलाई नलिगिकन कसरी जान सक्थ्यो? त्यो भुन्टीले यतिसम्मको स्वार्थी व्यवहार देखाउँदा देखाउँदै पनि भुपेन्द्र अझै पनि त्यसैलाई माया गर्छ भने म यहाँ किन बस्नु? मलाई त भूपेन्द्रले कुनै बेलामा मलाई त्यति धेरै माया गर्थ्यो भन्ने कुरा पनि।
साथीहरू लास पचिसकेको यहाँ जेरी भने साथीहरू के को आधारमा बसिरहेका छन् त भूपेन्द्रको घरमा? भूपेन्द्रले पनि साथीहरू जेरीलाई अस्वीकार गरिसकेका छन्। तर पनि साथीहरू लाज नभएको नकचरी भने जस्तै हामीले यहाँ देख्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू भुन्टी र भुपेन्द्र टाढिनुको कारण पनि यही जेरीको कारणले हो। पक्कै पनि साथीहरू हुन त भूपेन्द्रको धेरै गल्ती छन्, तर पनि साथीहरू पछिल्लो समयमा भने साथीहरू जेरी भने आफै टाँसिएर भूपेन्द्रसँग बसिसकेपछि भुन्टीको मनमा भने साथीहरू छुट्ने योजना गरेका थिए र छुट्टी पनि सकेका छन् अहिले भने साथीहरू। र अहिले भने अब कानुनी रूपमा पनि छुट्टिँदैछन्।
पक्कै पनि साथीहरू, अब पनि भुन्टी भुपेन्द्र छुटिसकेपछि तपाईँहरूलाई यो सिरियल कस्तो लाग्छ त? पक्कै पनि भुन्टी भूपेन्द्रको जोडी भने एकदमै राम्रो थियो। अब भने भूपेन्द्रसँग छुट्टिँदाखेरि आखिरमा अब कोसँग अब भुन्टी खुसी हुन्छन् त? पक्कै पनि साथी, कि मास्टर साहब र भुन्टीको फेरि पुनर्मिलन हुने छ कि छैन त? हुँदा तपाईँहरूलाई कतिको इन्ट्रेस्टिङ र रमाइलो लाग्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने पढ्ने गर्नेछौँ। र पछिल्लो समयमा पनि साथीहरू तपाईँले भिडियो अन्तिम समय हेर्नुहुन्छ, लाइक गर्न बिर्सिनुहुन्छ साथीहरू। लाइक गरेको पैसा लाग्दैन, तपाईँहरूको एक लाइक एक सब्सक्राइबले हामीलाई एकदमै खुसी मिल्नेछ साथीहरू। यदि हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला त।
विश्वास लाग्न छोडिसक्यो दिदी। झन् उसैको केयर गरेर बसिरहेको छु, उसलाई हरेक कुरामा सान्त्वना दिइरहेको छु, अझै उसले मलाई नै इग्नोर गर्ने। म यहाँ बस्न सक्दिनँ दिदी, म त जान्छु।
जेरी, तिमी यसरी आवेशमा नआऊ न। हेर, मैले तिमीमाथि ठुलो आशा राखेको छु। तिमीले नै यो घर छोडेर गयो भने त भुपेन्द्र बाबुलाई म यो घरमा टेक्न पनि दिन्न। तिमी
साथीहरू, यता सम्पत्तिको लागि पनि साथीहरू श्रेयाले पनि जेरीलाई युज गरिरहेका छन्, तर जेरीले भने थाहै छैन, बास यति मात्रै थाहा छ कि साथीहरू भूपेन्द्रसँग विवाह गर्नु पाए मात्र सोचेका छन्। तर यता जेरीले भने श्रेयाले कसरी खेलाइरहेका छन् त भनेर हामीले एकदमै प्रष्टसँग हामीले बुझ्न सकिन्छ साथीहरू। मान्छे भने सम्पत्तिको लागि भने कुन हरकतसम्म गिर्न सक्छन् त साथीहरू भनेर हामीले एकदमै टेलिसिरियल मार्फत छर्लङ्गै बुझिन्छ र यथार्थमा पनि हामीले कतिपय समाचारहरू सुनिआएका छौँ। पक्कै पनि साथीहरू, अब भने के अब अहिलेकै भागमा साथीहरू भुन्टी अनि भूपेन्द्रको डिभोर्स होला त?
यति छिटै भुपेन्द्र बाबुलाई गलत नबुझ न भने। हेर, तिमीलाई यसरी घरमा थुनेर तिमीलाई यहाँ राखेर भुपेन्द्र बाबु चाहिँ भुन्टीलाई भेट्न जानुको कारण अर्कै पनि त हुन सक्छ नि। उसँग मिल्न माया गर्न नगएर झगडा गर्न गएको पनि त हुन सक्छ नि भने।
अनि त्योसँग झगडा गर्न जाँदा मलाई लिएर गएको भए के बिग्रिन्थ्यो र?
बिग्रिन त केही पनि बिग्रिँदैन थियो, किनभने तिमीहरू दुईजनाको सम्बन्धको विषयमा त्यो भुन्टीलाई पहिले नै थाहा भइसकेको थियो। तर पनि भुपेन्द्र बाबुले के सोच्नु भएको नि, लिएर जानु भएन। अब त्यति सानो कुरामा तिमी आवेशमा नआउ न के। तिमीले भुपेन्द्र बाबुलाई छोड्यौ भने त भुपेन्द्र बाबु घरको न घाटको हुन्छन्।
पक्कै पनि साथीहरू, यता श्रेयाले भने एकदमै दिमाग पुर्याएर तरिका बत्ताले भने साथीहरू जेरीलाई भने आफ्नो मुठीमा ल्याउन खोजिरहेका छन्। पक्कै पनि यो सबै चिज सम्पत्तिकै कारणले हो। के लाग्छ साथीहरू तपाईँहरूलाई, जेरी र श्रेयालाई फेरि पनि सुकुमायाले सबक सिकाउनुपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। र यदि भुन्टीको फ्यान हुनुहुन्छ भने साथीहरू लाइक गर्न नबिर्सिनुहोला। र हामी भिडियोको अन्त्यमा आइसकेका छौँ। तपाईँले अहिलेको भाग के कस्तो लाग्यो साथीहरू? र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला, किनभने साथीहरू हामी यस्तै यस्तै खालको रिभ्यू लिएर उपस्थित हुनेछौँ। र यति भन्दै म साथीहरू अहिले बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले अनि बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन।
तिमीलाई धेरै माया गर्छन् मेरो देवरले जेरी, त्यसैले प्लिज अन्डरस्ट्यान्ड हिम।